हजुरलाई हेलो सरकारमा स्वागत छ।
कतिको धेरै आउँछ गुनासो, बढ्दै गएको छ कि गुनासो घट्दै गएको छ?
पछिल्लो समयमा बढ्दै गएको छ।
अहिले आउँछ यता।
यतापट्टि चाहिँ चारवटा एकबाट फोन कल आउँदाखेरि उहाँ
के अरे फोन आउँदा?
हजुर, चारवटा एकमा कल आउँदाखेरि यहाँ सातवटा लाइनमा फोन आउँछ सिधै।
एक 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 भन्ने फोन नम्बर छ हजुर।
त्यो फोन कहिले कसले कहिले कसले उठाउने सिस्टम हुन्छ। त्यो चाहिँ एनसेलबाट पनि थपिएको छ अहिले। अनि उहाँहरूले चाहिँ गुनासो पठाउने काम पनि गर्नुहुन्छ अनि फलोअप पनि गर्नुहुन्छ। त्यो गुनासोमा के कारवाही भएको छ त्यसको बारेमा फलोअप गर्ने काम पनि गर्नुहुन्छ। यतापट्टि एउटा अर्को कक्ष छ। यो चाहिँ यो कक्षमा बस्ने तिनजना उपसचिवहरू तिन सिफ्टमा चलाउने भएपछि एक सिफ्टमा एउटा उपसचिवको दरले तिनजना उपसचिवहरूलाई हामीले यहाँ नेतृत्व प्रदान गरेका छौँ।
हुन्छ। उपसचिव।
तिनजना हुने भयो।
तिनजना,
तिनजना उपसचिव
हजुर, यतापट्टि एकजना अर्को।
अब दुईजना।
अब यहाँ चाहिँ विभिन्न माध्यमबाट आएका गुनासाहरू हामीले पोर्टलमा एन्ट्री गर्नुपर्ने हुन्छ यहाँ बसेर। अनि यहाँ सर यसो देखाउनु यो पछाडिको नयाँ पोर्टलमा यो 2 वर्ष जति भयो यो पोर्टल चालु भएको।
कहिलेदेखि कहिलेसम्मको हो त्यो 35 2 वर्षदेखि।
हजुर, 2 वर्षदेखिको भएको गुनासोको पर्सेन्ट 60% छ।
76 साल।
अनि सम्बन्धित निकायबाट प्रशोधन अनुसन्धान हुँदै गरेको गुनासो चाहिँ 18% छ। सम्बन्धित निकायबाट हेरिएको। अब यसरी चाहिँ गुनासोहरू आइरहेका छन्। यो विभिन्न अहिले यहाँ 25वटा गुनासो देखाइरहेको छ। गुनासो अहिले भर्खरै आएको, केही समय अगाडि आएको गुनासो हो यो। यसमा भनेको छ पार्किङ सम्बन्धी गुनासो नागरिक एपबाट आएको रहेछ यो मेट्रोपोलिटन सिटी भनेर यो गुनासो आएको छ। हामीले यसलाई चाहिँ अहिले कहीँ पनि
माग्नु भएको छ। यसरी चाहिँ सम्बन्धित गुनासोकर्तालाई गुनासो पनि दिएको छौँ। यो चाहिँ लेटेस्ट गुनासो हजुर, ट्विटरमा आएको यो गुनासो आएको छ। अब हामीले यो भ्याली ट्राफिकलाई एकचोटि कोअर्डिनेसन गरेर यो गुनासो समाधानको लागि हामीले प्रयास गर्छौँ। अनि गुनासोको स्ट्याटस के भएको छ भन्नुहुन्छ र कतिपय अवस्थामा चाहिँ हामी आफै अलिकति सिरियस इस्यु छ भने हामी आफै कल गरेर यसलाई चाहिँ अलिक छिटो रातिमा चाहिँ शान्ति सुरक्षा इकाइ यहाँ गृह मन्त्रालयको अनि अध्यागमन विभाग लगायतका।
सम्बोधन गर्न उचित हुन्छ भन्ने हिसाबले हामीले एउटा यो प्लानिङ गरेका छौँ। त्यसको लागि हिजो बेलुका लगभग 4 बजीतिर एउटा गुनासो आएको थियो।
कुन गुनासो
हजुर, अनि ठेगाना दोलखै भइहाल्यो अझै, निबो गाउँपालिका।
तपाईँको गुनासो हाम्रो चासो। Hotline number 1111।
श्रीमान सचिवजीहरू, सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ। सरकारले गरेको बाचा पुरा गर्यो कि गरेन त्यसलाई 5 गुनासोहरू प्राप्त भएका छन्, तिनीहरूको सम्बोधन भइसकेको छ। प्रभावकारी गराउनको लागि केही चाहिँ परिष्कृत हिसाबमा अगाडि बढ्न खोजेका छन्। दोलखाको एउटा ढुङ्गा ट्विटरदेखि लिएर फेसबुकदेखि लिएर विभिन्न किसिमका माध्यमहरू जति छन् त्यसमा सबै।
आजदेखि अब 24 घण्टा जुन हिसाबमा शुभारम्भ भएको छ सामान्य प्रधानमन्त्रीकै उसबाट निर्देशनबाट पनि, त्यसले एउटा नागरिकहरूलाई 24 घण्टा संसारको जुनसुकै कुनाबाट पनि यहाँनिर कल गरेर अथवा चाहिँ कुनै अर्को माध्यमबाट गुनासो गर्न सक्ने अवस्था चाहिँ छ। हामीले पटक पटक छलफल गरिराखेको विषय चाहिँ कस्तो हो सामान्य प्रधानमन्त्री भन्दाखेरि यहाँनिर आउने अनि अघि पनि तल एउटा तथ्याङ्क पनि हजुरलाई प्रेजेन्ट गऱ्यौँ। आइसकेपछि यहीँबाट समाधान भएको कति र यहाँबाट सम्बन्धित निकायमा जाने अनि निकायमा गइसकेपछि निकायबाट समाधान भएका कति फर्चुट भएका र त्यसपछि सम्बन्धित निकायमा जाने तर सम्बन्धित निकायले हेर्नलाई चाहिँ हेर्ने अनि गुनासो चाहिँ फर्चुट नभएको भनेपछि त्यो पेन्डिङमै रह्यो अथवा चाहिँ नि त्यसमा तदारुकता देखाइएन त्यो कति र अनि त्यसपछि हेर्दै नहेरिएको पनि अवस्था पनि अघि हजुरलाई सामान्य हिसाबमा हामीले देखायौँ। गुनासो सम्बोधन सकेसम्म छिटो गरौँ, जे छ त्यहाँनिर नि आएको गुनासोहरू हेरिसकेपछि पनि त्यसमा फेरि केही पनि काम नगर्ने भने त यो त अलि राम्रो चाहिँ भएन होइन। त्यसैले गर्दाखेरि गुनासो प्रत्येक दिन प्रत्येक पल कति कतिमा तोक्नु भएको छ आफ्नो साथीहरूलाई, त्यो हेरेर अनि भएको गुनासोहरूलाई चाहिँ तत्कालै फर्छ्युट गरिदिनुमा चाहिँ तदारुकता देखाइदिनु होला भन्ने एउटा आग्रह गरेँ मैले यहाँको कार्यालयको तर्फबाट। र अर्को कुरो चाहिँ नि कुनै कामहरू यस्तो भएको छ भनेर रेस्पोन्स गरिदिँदाखेरि पनि त्यसलाई ठुलो राहत चाहिँ हुन्छ।
उसले चाहिँ फिल पनि त्यही अनुसार गरे हुन्छ गुनासोकर्ताले। त्यसैले गुनासोकर्तालाई त्यो एउटा चाहिँ फिलिङ पनि र सरकार चाहिँ रेस्पोन्सिभ भएको छ है, रेस्पोन्सिभ हुँदैछ र यो गुनासो चाहिँ यसरी सम्भव समाधान पनि हुँदैछ, यो समाधान यसरी भयो भन्ने कुरोको एउटा फिलिङ चाहिँ दिनुपर्ने भयो हुनाले यसमा चाहिँ सबै सचिवहरूलाई एकदम मेरो विशेष आग्रह छ, यसमा कुनै पनि किसिमको कन्जुसाइ नगरौँ। अब हामी अहिले चाहिँ तिन सिफ्ट राखेर कुनै बेलामा चाहिँ राति आउन सक्ला होइन, फोनमा आएको कुरोहरू कहिलेकाहीँ प्रधानमन्त्री कार्यालयको फोनै उठेन, हेलो सरकारको फोन उठेन भन्ने अवस्थालाई समेत निराकरण गर्नको लागि 3 सिफ्टमै साथीहरूलाई राखेर फुल टिम राखेर चाहिँ त्यो पनि गरेका छौँ। त्यसैले कहिलेकाहीँ राति परेका समस्याहरू पनि तत्कालै कोअर्डिनेसन गरेर फुकाइदिनु पर्ने कामहरू पनि हुन्छन्। त्यसैले त्यो पाटोहरूमा चाहिँ नि यहाँबाट त्यो एउटा पहल पनि गरिरहेको छ र त्यसमा सम्बन्धित साथीहरू त्यसमा पनि अलिकति चुस्त एकदम तयारी अवस्थामा रहिदिनु होला भन्ने हो। विशेष गरिकन त सुरक्षासँग सम्बन्धित कुरोहरू आउँछ रातिका कुरोहरूमा, तथापि यो कुरोहरूमा चाहिँ त्यही अनुसार गरौँ भन्ने हो। र सामान्य प्रधानमन्त्रीज्यू, अब हामीले इक्विप पनि गराएका छौँ। बिहान अघि हजुरलाई त्यो सबै थरी एकचोटि प्रेजेन्ट पनि गऱ्यौँ। सबै इक्विप पनि छ, सबै थरी हामीसँग टेक्नोलोजी छ, सबै व्यवस्थापन पनि भइसकेको छ। त्यसैले सरकारमा आएका गुनासाहरू चाहिँ नि सकेसम्म छिटो निराकरण गर्नको लागि र फर्छौट गर्नको लागि हामी हाम्रो तर्फबाट कमिटेड पनि छौँ। र हामीले अहिले चाहिँ नि कार्य सम्पादन सम्झौतामा होस् अथवा अरू बेलामा गरिने जति पनि कुरोहरू छ, यो गुनासो फर्छौटलाई पनि एउटा चाहिँ नि इन्डिकेटरको रूपमा राखेको हुनाले यो पाटोले अलिकति अगाडि तदारुकता लिएला नै भन्ने चाहिँ हाम्रो एउटा विश्वास पनि छ। र म सबै साथीहरूको तर्फबाट यो गुनासो फर्छौटमा चाहिँ नि हाम्रो अत्यन्त प्रतिबद्धता रहेको एउटा जन विश्वास पनि दिलाउँदछु र साथीहरूको तर्फबाट यो प्रतिबद्धता पनि व्यक्त गर्दछु।
12 वर्ष अघि सुरु भएको हेलो सरकारलाई आजदेखि 24 घण्टा सञ्चालन गरिँदैछ। सरकार र जनता बीचको सम्बन्ध थप सुदृढ तुल्याउँदै जनसेवालाई सबलीकरणका निम्ति यो सेवा विस्तार कार्यक्रमले महत्त्वपूर्ण योगदान गर्ने विश्वास मैले लिएको छु। सार्वजनिक निकायबाट भएको काम कारबाहीका सम्बन्धमा प्राप्त जनगुनासोलाई शीघ्र सम्बोधन गर्न तथा जनताको जिज्ञासा समाधान गर्ने र सुझाव लिने कार्यमा सरकार सदैव क्रियाशील रहनु पर्दछ। राज्यमा सुशासनको प्रवर्धनका लागि सार्वजनिक निकायहरूबीच अन्तर्क्रियात्मक प्लेटफर्मका लागि प्रभावकारी सञ्जाल निर्माण गर्न त्यत्तिकै आवश्यक छ। विश्वका लोकतान्त्रिक देशहरूका लागि आजको प्राथमिकता भनेको नै सार्वजनिक निकायहरूमा पारदर्शिता र उत्तरदायी प्रणालीको प्रवर्धन गरी नागरिकको विश्वास आर्जन गर्नु हो। यहाँहरू सबैलाई थाहा छ, अहिले मेरो नेतृत्वमा सरकार बनेपछि मैले सुशासन, सामाजिक न्याय र समृद्धिको एउटा राष्ट्रिय अभियान भनेर भनिएको छ र त्यसको निम्ति गम्भीर पहलहरू पनि सुरु गरिएको छ। र त्यसै सन्दर्भमा नै यो हेलो सरकारलाई अझ बढी प्रभावकारी बनाउने कुरा पनि जनतासँग सरकारलाई जोड्ने, जनतासँग राज्यलाई जोड्ने नै प्रक्रियाको एउटा नयाँ कडी हो भनेर बुझ्न जरुरी छ। आधुनिक राज्यमा खुला सरकारको अवधारणा अनुरूप सार्वजनिक निकायहरूप्रति जनताको भरोसा दिलाउन सरकारले जनतालाई सुन्नुपर्छ भन्ने सैद्धान्तिक मान्यताका आधारमा नै नेपालको सन्दर्भमा हेलो सरकारको अवधारणा विकास गरी सुरु गरिएको हो। हेलो सरकार विभिन्न उतार चढावका बीच 24 घण्टा सञ्चालन गर्ने अवस्थासम्म आउनु हामी सबैको लागि खुसीको कुरा हो। वर्तमान राज्य प्रणालीप्रति नागरिकहरूको सकारात्मक अपेक्षा, धेरै अपेक्षा हुनु अस्वाभाविक होइन र यी अपेक्षाबीच जनतामा जन्मने गुनासो तथा जिज्ञासाहरूको तत्काल उचित सम्बोधन गर्न सकिएन भने जनता र सरकारको बीचको दूरी बढ्दै जाने, राज्य र व्यवस्थाप्रति जनताको निराशा र असन्तुष्टि पनि बढ्दै जान सक्ने विषयको बोध गरेर नै मैले सरकारको नेतृत्व लिएदेखि नै सुशासन प्रवर्धनको कडीको रूपमा हेलो सरकारलाई थप प्रभावकारी बनाउन संरचनात्मक सुधारको विषयमा सचिवज्यूहरूसँगको बैठकमा दिशानिर्देश गरेको पनि थिएँ। हेलो सरकार व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउन प्रत्येक सिफ्टमा उपसचिवहरूको नेतृत्वमा 3 सिफ्ट सञ्चालन हुने गरी व्यवस्था मिलाइएको छ। पहिलो चरणमा विभिन्न दर्जाका कर्मचारीहरू खटाइएको छ। आवश्यकता अनुसार विश्वविद्यालयहरूसँग सम्झौता गरी इन्टर्नमा आवश्यक मात्रामा विद्यार्थी लिन सक्ने व्यवस्था समेत गरिएको छ। नेपाल टेलिकम र एनसेलबाट गुनासो, जिज्ञासा वा सुझाव दिने र कल रेकर्डिङ प्रणालीको विकास गरिएको छ।
हेलो सरकारलाई केन्द्रीय स्तरमा मात्र सीमित नगरी प्रदेश र स्थानीय तहमा समेत यसको सञ्जाल विस्तार गर्नुपर्ने आवश्यकता हामीलाई महसुस भएको छ। यस संयन्त्रलाई सरकारी नीति निर्माणमा नागरिक पृष्ठपोषण हुने प्रणालीको रूपमा विकास गर्नुपर्ने नै छ। यसका साथै गुनासो व्यवस्थापन प्रणालीलाई कृत्रिम बौद्धिकतासँग आबद्धता गर्ने लगायत नागरिकका उत्कृष्ट विचार लिने क्राउड सोर्स गभर्नेन्सका रूपमा विकास गर्न पनि त्यत्तिकै अपरिहार्य छ। जनतामा सरकार पनि छ भन्ने अनुभूति गराउन सकिएन भने हामीले जे जति सेवा प्रवाहमा सुधार गरे पनि या सुशासनका कुरा गरे पनि यसले धेरै अर्थ राख्दैन। त्यसैले म नेपाल सरकारका सबै निकायहरूलाई जनताको गुनासो व्यवस्थापनको विषयलाई पहिलो प्राथमिकतामा राखेर कार्य सम्पादन गर्न विशेष निर्देशन दिन चाहन्छु।